हाई, आज मेरो यो भिडियोको टपिक हो कि how to lose fat. जो मान्छे आफ्नो फ्याट लुज गर्न चाहनुहुन्छ, सो यस भिडियोले तपाईँ एन्डसम्म हेर्नुहोला र यो एकदमै बेस्ट भिडियो हुनेछ फर बिगनर्सको लागि पनि अनि जो मान्छे एडभान्समा छ उनीहरूको लागि पनि। So hello guys, myself Abhishek Sarjun and you watching Sarjun Fitness YouTube channel. So जस्तो कि मैले तपाईँहरूले आफ्नो प्रिभियस भिडियोमा बताएको छु कि तपाईँहरूले 3 पोइन्ट्स जो मैले भनेको थियो त्यो तपाईँले याद राख्नुहोस् भनेर, र त्यो 3 पोइन्ट्स हो exercise, diet and rest. So यस पालि पनि हामीहरू त्यसै नै गर्नेछौँ। So number 1 is exercise. यता एक्सर्साइजको मतलब हो तपाईँको कार्डियो, तपाईँको running, jogging and then weight training. तपाईँहरू यो कहिले पनि नसोच्नुहोला कि तपाईँ सिर्फ कार्डियो मात्रै गरेर तपाईँको वेट लुज हुन्छ या फेरि वेट ट्रेनिङ मात्रै गरेर तपाईँको वेट लुज हुन्छ। तपाईँले यो सबै कुरा तपाईँले कम्बाइन गर्नुपर्छ एन्ड then त्यसपछि चाहिँ यसले तपाईँको फ्याट लसमा तपाईँको हेल्प गर्छ। अनि मेरो यो भन्नेको खासै रिजन यो हो कि हाम्रो शरीरमा यस्तो कुछ एडप्टेसन हुन्छ एक्सर्साइजको बाद, जो एक्सर्साइज हामीहरू एभ्रिडे गरिरहेको छ, सो त्यसमा चाहिँ हाम्रो शरीरमा यस्तो एडप्टेसन आउँछ, मतलब कि चेन्जेस आउँछ कि त्यो एक्सर्साइज गरेर चाहिँ हाम्रो उति खासै क्यालोरी बर्न हुँदैन जति हुने चाहियो। अनि फ्याट लसको द्वारा चाहिँ मतलब फ्याट लसको लागि चाहिँ हामीले त्यो क्यालोरी बर्न गरिराख्नुपर्छ। अनि एउटा कुरा कि धेरै मान्छेहरू मैले यस्तो हेरेको छ कि जो मतलब एप्सको ट्रेनिङ मात्रै गर्छ, एभ्रिडे एप्सको ट्रेनिङ मात्रै उनीहरू गरिराख्छ, no weight training and cardio पनि उनीहरू उति केही खासै गर्दैन, मतलब एप्सको ट्रेनिङ मात्रै गर्छ। किनकि उनीहरूले यो सोच्छ कि एप्सको ट्रेनिङ गरेर चाहिँ एप्स सो हुन्छ, सो यस्तो होइन। जबकि तपाईँको स्टोमकमा तपाईँको फ्याट जम्मा छ भने सो एप्स सो हुँदैन। जबसम्म तपाईँको फ्याट रिलिज हुँदैन तपाईँको त्यो मसल्स पनि सो हुँदैन। उसी तरह हाम्रो जो यो एप्स छ यसको पनि मसल्स हुन्छ। जब हामीहरू एप्सको ट्रेनिङ गर्छ सो एप्सको मसल्सहरू उनीहरूको साइज ठुलो हुन्छ र उनीहरू स्ट्रङ हुन्छ। अनि चाहिँ फ्याट चाहिँ अगर हामीले लुज गरेन भने सो एप्स चाहिँ सो हुँदैन। कार्डियो मात्रै नगर्नुहोस् र वेट ट्रेनिङ मात्रै नगर्नुहोस्, त्यो रनिङ र जोगिङ पनि मात्रै नगर्नुहोस्। र रनिङ र जोगिङ जब तपाईँ गर्नुहुन्छ सो एक हप्ताको बाद तपाईँ प्लिज चेन्ज गर्नुहोला या फेरि तपाईँको अनुसार नै तपाईँ चेन्ज गर्नुहोला। किनकि धेरै मान्छेहरू छ जो चाहिँ मतलब फर्स्ट टाइमै मतलब 500 मिटर भाग्छ र एक हप्तासम्म त्यो जब गर्छ त्यो फेरि त्यो एडप्टेसनको बाद तपाईँले 100 मिटर या फेरि 50 मिटर अरू बढाउनु होला। या फेरि कोही मान्छेहरू यस्तो पनि हुन्छ कि मतलब जो 100 मिटर पनि भाग्न गाह्रो हुन्छ उनीहरू 50देखि सुरु गर्नुहोस्। अनि फेरि एक दुई हप्ता बाद जब तपाईँको शरीरमा एडप्टेसन हुन्छ सो 50देखि 100 मिटर ट्राई गर्नुहोला। सो यो तपाईँको माथि यो डिपेन्ड गर्छ। अनि नम्बर 2 हो तपाईँको डाइट। तपाईँहरूले यदि आफ्नो डाइटमा फोकस गर्नु भएन भने सो तपाईँले जति पनि एक्सर्साइज गर्नुभएको त्यो फाइदा हुँदैन। So focus on your diet for fat loss. तपाईँहरू फ्याट लसको लागि क्यालोरी डेफिसिटमा खानुहोस्, मतलब आफ्नो मेन्टेनेन्स क्यालोरीदेखि तपाईँ 10देखि 20% तपाईँ कम खानुहोस्। जबकि एक्सर्साइजको द्वारा तपाईँको मसल युज हुँदैछ भने त्यो तपाईँको शरीरले मसल्सदेखि एनर्जी कम खिच्छ अनि फ्याटदेखि ज्यादा खिच्न थाल्छ। अनि तपाईँहरू चाहिँ यो कुरा पनि हेर्नुहोला कि तपाईँहरू चाहिँ खाली पेट एक्सर्साइज नगर्नुहोला। यदि तपाईँले खाली पेट एक्सर्साइज गर्नु भने सो तपाईँको चाहिँ मसल्स बर्न हुन्छ, किनकि तपाईँको जो एनर्जी छ जो बडीले चाहियो एक्सर्साइजको लागि त्यो चाहिँ तपाईँको मसल्सदेखि आउँछ। र फ्याट लसको लागि चाहिँ तपाईँले मसल चाहियो, न कि तपाईँको लुज मसल्स। सो यो चाहिँ म तपाईँले भन्छु कि यदि तपाईँहरूमा या फिर कोही बिहान एक्सर्साइज गर्न चाहनुहुन्छ भने या फिर दिनमा जो जहिले पनि तपाईँ चाहिँ एक्सर्साइजको तपाईँ एक घन्टा पहिला तपाईँ एग खानुहोस् तपाईँको प्रोटिनको लागि। तपाईँ त्यो उब्लेको आलु भयो, त्यो भिजेको चना भयो, तपाईँ यिनीहरू खान सक्नुहुन्छ कार्ब्सको लागि। अनि फ्रुटमा चाहिँ तपाईँ चाहिँ केला, सो केला मेरो पनि फेभरेट हो, तपाईँ केला पनि खान सक्नुहुन्छ एउटा प्रि वर्कआउट मिलको लागि। अनि तपाईँहरू चाहिँ यो कुरा पनि हेर्नुहोला कि तपाईँ चाहिँ आफ्नो खाना या फेरि मिललाई चाहिँ तपाईँ स्किप नगर्नुहोला। यदि तपाईँले मिलवाला टाइम तपाईँले यदि त्यो स्किप गरेर तपाईँले एक्सर्साइज गर्यो भने सो यो चाहिँ तपाईँको धेरै ठुलो मिस्टेक हुनेछ, किनकि यसले चाहिँ तपाईँको फ्याट लस जर्नीमा धेरै नै स्लो डाउन गराउनेछ या फेरि धेरै नै गाह्रो हुनेछ। सो यस्तो नगर्नुहोला। नम्बर 3 हो रेस्ट। मैले तपाईँले पहिले नै भनेको छु कि यता रेस्टको मतलब हो तपाईँको स्लिपिङ our. तपाईँहरू चाहिँ 7देखि 8 घन्टा तपाईँले चाहिँ सुत्नैपर्छ। तपाईँको स्लिपिङ our चाहिँ 7देखि 8 आवरको हुनैपर्छ। यदि योभन्दा कम भयो भने सो तपाईँको चाहिँ फ्याट लस जर्नीमा धेरै ठुलो इफेक्ट यसले हाल्नु सक्छ। अनि म यो पनि भन्छु कि तपाईँहरू चाहिँ राति खाना खानेको बाद चाहिँ तपाईँहरू चाहिँ तुरन्त बाद तपाईँ नसुत्नु होला। तपाईँ बाहिर जानुहोस्, थोडा वक गर्नुहोस्, यदि केही काम गर्नु छ भने तपाईँ त्यो गर्नुहोस्। किनकि बिहानको र दिनमा जब हामीहरू खाना खान्छ, सो फुल डे जो हामी काम गर्छ, एक्सर्साइज गर्छ, सो त्यो एनर्जी चाहिँ उसमा चाहिँ त्यो लाग्छ। र राति चाहिँ यस्तो केही हुँदैन, नै राति यति केही काम हुन्छ बसेको। सो यदि तपाईँहरू खाना खानेको तुरन्त बाद तपाईँ यदि सुत्नुभयो भने सो तपाईँको यो ठुलो मिस्टेक हुनेछ। सो यस्तो नगर्नुहोस्। र यदि तपाईँले यस्तो लाग्छ कि आजको दिन म थाकेको छु या फेरि आजको दिन म वर्कआउट गर्नु सक्दैन, सो तपाईँ उस दिन तपाईँ रेस्ट लिनुहोस्। र यदि तपाईँ राति तपाईँ थाकेर घरमा आउनुभएछ भने या फिर तपाईँ राति थाक्नु भएछ भने तपाईँ खाना खाएर तपाईँ अदुवा र नुन यिनीहरू तपाईँ त्यो मतलब मिलाएर तपाईँ खानुहोस्। यसले चाहिँ तपाईँको हजम हुनेमा तपाईँको हेल्प गर्छ। अरू भिडियोहरू पनि मैले मुनि डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँहरू त्यहाँ गएर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। अनि यदि तपाईँले मेरो भिडियो तपाईँले पसन्द आयो भने, तपाईँले यसलाई मन पराउनु भयो भने, so please like, share and subscribe my channel. Have a nice day. God bless you. Amen.